अब अर्को कुरा, तपाईसँग प्रमाण छ, तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ भने प्रमाणै नभएको रवि लामिछानेलाई त थुनिदिनु भएको छ भने यसमा त तपाईँ कहाँ छाड्नुहुन्थ्यो होला।
म उहाँको सबै छ, उहाँको कुन कुन काण्ड छ सबै लेखित छ, त्यसमा मैले कलेक्सन गरिसकेको छु र मैले त्यसको समरी बनाउँदैछु। म एक दिन हाउसमा पनि बोल्छु।
सभापतिलाई लखेट्नु भयो, उपसभापतिको पछाडि मसँग फाइल छ भनेर भन्नुहुन्छ भने गर्नुहोस्। त्यो तपाईँहरूले जानेको त्यतिकै हो। त्यो बाहेक त तपाईँहरूले आफूले बदमासी गर्ने, बदमासी गरेर अरूलाई थुन्ने मात्र जानेको हो, त्यो नै गर्नुहुन्छ। तर हामी यो सबै कथा चाहिँ लेख्दैछौँ है।
मैले अध्ययन गर्दैछु त्यो फाइल, के अरे डोल प्रसादजीको सुमेरो टुर्स एन्ड ट्राभलको फाइलै छ मसँग।
कसको फाइल हो फेरि?
म अध्ययन एकदम, म अध्ययन एकदम मैले अध्ययन गर्दैछु एकदम।
तपाईँसँग छ डिपिजीको है? यो त रेकर्डमा बस्छ है माननीयज्यू, रेकर्ड भइरहेछ, मिडियामा बोल्दै हुनुहुन्छ।
म एकदम गर्व, एकदम शानका साथ भन्छु,
तपाईसँग प्रमाण छ, कानुनी रूपमा प्रमाणित गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन? हामी तपाईँहरू जस्तो कुनै रोदन गर्न आउनेवाला छैनौँ। अहिले पनि सभापतिलाई भित्रै राखिदिनु भएको छ, होइन? अरू अरूलाई त थुन्नु भएको छैन।
मसँग प्रमाण धेरै छ, धेरै छ, आएको छ मसँग।
डिपी अर्यालको
धनराज गुरुङको पारपाचुके भएको भ्यालेन्टाइनको फोटो हेरिहाल्यौँ हामीले, होइन? न्युयोर्कमा पुरै स्क्वायरमा घुमिरहनु भएको छ। यहाँ नेपाललाई ठग्नको लागि पारपाचुके भइसक्यो, मेरो केही सम्बन्ध छैन भनेर उता तपाईँ डेटिङमा हुनुहुन्छ, होइन? कति नेपालीलाई कसरी सहजै ठगिराखेको रहेछ एउटा दलको उपसभापतिले भन्ने कुरा हामीले देखिहाल्यौँ।
विचार आइडियोलोजी भनेकै रवि लामिछानेलाई चाहिँ जेलबाट निकाल्ने हो? एउटा कानुन एकदमै गलत कुरा हो।
अनि राजनीतिक प्रतिशोध भयो नि त है।
राजनीतिक प्रतिशोध हुँदै होइन।
र उहाँहरूको रोदन जति दिन कायम रहन्छ त्यति दिन हामी हौसिरहनेछौँ,
उहाँलाई त झन् सबभन्दा बढी टाउकोमा राखेको हो राज्यले। एउटा विदेशी नागरिकलाई 2 दिनमै नागरिकता दिने, चुनाव लड्न फेरि मौका दिने, उहाँ जस्तो अपर्च्युनिटी कसैलाई दिएकै छैन राज्यले भन्नुहुन्छ भने। अर्को केस तपाईँ के अरे डाइरेक्ट उहाँ जनता उत्रिएको छ उहाँको विरोधमा सडकमा सहकारी पीडितहरू भनेपछि त्यसलाई नजरअन्दाज गरेर तपाईँ हामी हिँड्न मिल्दैन नि त।
होइन? दम छ भने तपाईँहरू उहाँहरूलाई भित्र्याउनुहोस् न त पार्टीमा, होइन?
उहाँहरू आइदिनुहोस्, कामना गर्दा भयो।
आइदिनुहोस्, होइन? हामी त चाहन्छौँ कि त्यो व्यक्तिहरू तपाईँको पार्टी प्रवेश गरोस्।
उहाँहरू 84 84 भन्नुहुन्छ, हामी त त्यो पनि भन्दैनौँ। हामी काम काम भन्छौँ, जनता भनेका छौँ, जाउँ।
तपाईँहरू हामीसँग गिरिबन्धुको पार्टनरसिप छ भन्नुहुन्छ, तपाईँहरू हामीसँग वाइट बडी छ भन्नुहुन्छ, तपाईँ हामीहरूसँग ललिता निवासको क्राइम गरेको छ, नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको छ, टेरा बक्समा पैसा खाएको छ, तपाईँहरू के बेच्नुहुन्छ? त्यो चुनौती हो नि। कम्पिटिसन यहाँ गरौँ न। तपाईँले सदनमा आएर रोदन गरेर कि रासोपामा सबै छेड्न थाले भनेर रोकिन्छ र, होइन? तपाईँ प्रमाणित गरेर देखाउनुहोस् न, मैले यो काम गरेँ। तपाईँले कथा बेच्दै गर्दा तपाईँ लगायत तपाईँका महामन्त्रीज्यूहरूले त मकै पोल्नेको कथा, टेम्पू चलाउनेको कथा, मजदुरी गर्नेको कथा भन्नुभयो। अब भनिदिनुहोस्, कति मकै पोल्नेले यो 10 महिनामा आफ्नो बचत फिर्ता पाए, कति टेम्पू चलाउनेले पाए, कति भरियाले पाए? यो कुरा त भारी बोक्नेले पाएकै छैन। बरु उनीहरूलाई अस्तिसम्म तपाईँहरूले सहकारी बचतको कथामा बेच्नुभयो, होइन?
तपाईँ डिपी अर्यालको भन्नुभयो, तपाईँका के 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 फेरि कोइला सोइलाका पनि आउलान् नि, फेरि पैसा पेमेन्ट तिर्नु भएको छैन रे, के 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 भन्ने कुरो छ।
त्यस्तो तपाईँ हाम्रो त कुरा भएन। मलाई फरक पर्दैन, मलाई फरक पर्दैन। हेर्नुहोस्, ल्याए हुन्छ। म यदि गलत छु भने मैले सजाय भोगौँला नि त, र त्यो कोइलावालाको बदमास हो भने त मैले त्यसलाई पनि कारबाही गरौँला नि त।
डिपी अर्यालको विरुद्धमा चाहिँ मुद्दा हाल्ने तयारी भइरहेको र एकजना माननीयले त हामीलाई नै भन्नुभयो, मसँग यथेष्ट प्रमाण छ, म सदनमा पेस गर्दैछु, उहाँको म नामै लिइदिन्छु, कङ्ग्रेसको माननीय नगिनाजी, चिनि नै हाल्नुहुन्छ तपाईँले। नगिनाजीले त हामीलाई अब प्रमाण छ नै भन्नुभयो, यो सबै जिम्मेवारी तपाईँको भन्दा सबै जिम्मेवारी म तयार छु भन्नुभयो। अब अहिले तपाईँका पार्टी सभापतिलाई मुद्दा लागेको छ, एलिगेसन छ। अब उपसभापति अझ कार्यवाहक पनि जिम्मेवारी पाइरहने डिपिजीमा पनि त्यो खालको अवस्था आउने कुरा चाहिँ कङ्ग्रेसकै माननीयले गर्दै गर्दा यसलाई चाहिँ राजसभाले कसरी हेरेको छ?
एउटा कुरा हेर्नुहोस्, उहाँहरूको प्राथमिकता र अभ्यास नै एकदमै त्यो सशक्त बीपी कोइरालाले स्थापना गरेको त्यत्रो लामो इतिहास भएको पार्टी जस्तै भएन, होइन? एक एकजनाको पछाडि लाग्नु भएको छ। नेपाली कङ्ग्रेसको संसदीय दलको बैठक हुन्छ अरे अनौपचारिक, र त्यो बैठकमा चाहिँ आज रासोपालाई कसले ठोक्ने भनेर असाइनमेन्ट हुन्छ अरे, होइन? तर उहाँहरूले चाहिँ सुक्खा तराईको कुरा गर्नुहुन्न, होइन?
सल्लाह गरेर
अब हाम्रो रोड एक्सिडेन्टमा मरिरहेको मान्छे, बाढी पहिरोको मान्छे, होइन, इकोनोमीको कुरा, वैदेशिक रोजगारीमा गएको मान्छेहरूले पाइराखेको दुःखको कुरा सत्तापक्षले यो समाधान गर्ने हो। तर यो भन्दैमा हामीमा कुनै दोष छ, हामीमा कुनै अवगुण छ भने यो कुराहरू चर्चा नगरिदिनुहोस् भन्न खोजेको होइन।
अस्ति नै नेपाली कङ्ग्रेसको एकजना सांसदले हैन, चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ, शान्ति विक हो सायद उहाँको नाम, उहाँले चाहिँ कुलमानको नाम लिएर, उसको नाम लिएर, उसको नाम लिएर रासोपाले चाहिँ चर्चा गर्यो भनेर। अनि मैले त्यो सदनमा त्यसको जवाफ दिन आवश्यक ठान्दिनँ, यहीँबाट जवाफ दिँदै गर्दाखेरि होइन दम छ भने तपाईँहरू उहाँहरूलाई भित्र्याउनुहोस् न त पार्टीमा, होइन आइदिनुहोस्, होइन हामी त चाहन्छौँ कि त्यो व्यक्तिहरू तपाईँको पार्टी प्रवेश गरोस्।
उहाँहरू आइदिनुहोस्, कामना गर्दा भयो।
तर हामीले हामीसँग यो ब्लु प्रिन्ट छ, हामीसँग यो योजना छ, हामीसँग यो युनिभर्सिटीबाट पढेको आएको विद्यार्थीहरू हुनुहुन्छ, रिसर्चदेखि लिएर डेभलपमेन्ट एजेन्सीदेखि लिएर मेडिकलदेखि ल, एजुकेसन क्याम्पेन सबै ठाउँमा एउटा सफल पृष्ठभूमि बनाएर आएको मान्छे हुनुहुन्छ भनेर हामीले त्यो पात्रहरूलाई कन्भिन्स गर्दै गर्दा र आंशिक रूपमा उहाँहरू कन्भिन्स भइसक्दै गर्दाखेरि हामीहरूले जुन किसिमको चर्चा गरिरहेछौँ, तपाईँहरू के बेच्नुहुन्छ? तपाईँहरू हामीसँग गिरिबन्धुको पार्टनरसिप छ भन्नुहुन्छ, तपाईँहरू हामीसँग वाइट बडी छ भन्नुहुन्छ, तपाईँ हामीहरूसँग ललिता निवासको क्राइम गरेको छ, नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको छ, टेरा बक्समा पैसा खाएको छ, तपाईँहरू के बेच्नुहुन्छ? त्यो चुनौती हो नि। कम्पिटिसन यहाँ गरौँ न, होइन? तपाईँले सदनमा आएर रोदन गरेर कि रासोपामा सबै छेड्न थाले भनेर रोकिन्छ र, होइन? तपाईँ प्रमाणित गरेर देखाउनुहोस् न, मैले यो काम गरेँ, होइन, मैले यति जिडिपी थपेँ, मैले पर क्यापिटा यति थपेँ, मैले स्किल्ड ह्युमन रिसोर्स यति थपेँ, जब इम्प्लोइमेन्ट यति थपेँ, कर यति सङ्कलन गरेँ, यसरी कम्पिट गरौँ न, होइन? तपाईँले अपर्च्युनिटी त पाइ हुनुहुन्छ 35 वर्षदेखि, तर अब आएर यो सफल अनुहारहरू चाहिँ रासोपा छिर्दै लागि भनेर सदनमा रोदन गर्नुहुन्छ। कम्पिट त तपाईँ हामीभन्दा बेटर पर्फर्म गरिदिनुहोस् न, हामीभन्दा खतरा डेलिभर गरिदिनुहोस्, खतरा काम गरिदिनुहोस् कि सबै तपाईँहरूतिर जाओस्, त्यहाँ प्रतिस्पर्धा गरौँ, यो रोदनहरू छोड्नुहोस् भनेर। नगिनाजी पनि एकदमै सदनमा असंसदीय शब्दहरू प्रयोग गर्नमा सिपालु हुनुहुन्छ, होइन? त्यो कुरा राम्रो स्किल छ उहाँसँग। त्यसैले यो प्राथमिकताहरूमा अब अर्को कुरा, तपाईँसँग प्रमाण छ, तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ भने प्रमाणै नभएको रवि लामिछानेलाई त थुनिदिनु भएको छ भने यसमा त तपाईँ कहाँ छाड्नुहुन्थ्यो होला र, होइन? त्यसैले
सुमेरु ट्राभल्स नामै लिनु भएको छ उहाँले, सुमेरु ट्राभल्सको डकुमेन्ट्स।
ठिक छ, होइन? यसमा मैले एकदमै छोटकरीमा तपाईँलाई जवाफ दिएँ। तपाईँसँग प्रमाण छ, कानुनी रूपमा प्रमाणित गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन? हामी तपाईँहरू जस्तो कुनै रोदन गर्न आउनेवाला छैनौँ। अहिले पनि सभापतिलाई भित्रै राखिदिनु भएको छ, होइन? अरू अरूलाई त थुन्नु भएको छैन, होइन? 2 अर्ब खाएको नेकपा एमालेको सांसद त्यहीँ छ, त्यहीँ देख्नु भएको छैन। र अर्को तपाईँको मुद्दा यदि सहकारी पीडितको बचत फिर्ता गर्ने र समस्या समाधान गर्ने हो भने तपाईँले कार्तिकदेखि रवि लामिछानेज्यूलाई हिरासतमा राखे पश्चात कतिजनाले बचत फिर्ता पाए, कतिजना पीडितले न्याय पाए, त्यो प्रमाण दिनुहोस् न। तपाईँले कथा बेच्दै गर्दा तपाईँ लगायत तपाईँका महामन्त्रीज्यूहरूले त मकै पोल्नेको कथा, टेम्पू चलाउनेको कथा, मजदुरी गर्नेको कथा भन्नुभयो। अब भनिदिनुहोस् कति मकै पोल्नेले यो 10 महिनामा आफ्नो बचत फिर्ता पाए, कति टेम्पू चलाउनेले पाए, कति भरियाले पाए? यो कुरा त भारी बोक्नेले पाएकै छैन। बरु उनीहरूलाई अस्तिसम्म तपाईँहरूले सहकारी बचतको कथामा बेच्नुभयो, होइन? धनराज गुरुङको पारपाचुके भएको भ्यालेन्टाइनको फोटो हेरिहाल्यौँ हामीले, होइन? न्युयोर्कमा पुरै स्क्वायरमा घुमिरहनु भएको छ। यहाँ नेपाललाई ठग्नको लागि पारपाचुके भइसक्यो, मेरो केही सम्बन्ध छैन भनेर उता तपाईँ डेटिङमा हुनुहुन्छ, होइन? कति नेपालीलाई कसरी सहजै ठगिराखेको रहेछ एउटा दलको उपसभापतिले भन्ने कुरा हामीले देखिहाल्यौँ। तर यतातिर आउँदै गर्दा तपाईँले त्यो कथाहरू सदनमा व्यक्तिलाई मूर्ख बनाउनलाई बेच्ने अनि फेरि उनीहरूलाई नै भिजिट भिसामा ठग्ने, होइन? भनेपछि तपाईँ उनीहरूलाई भुटानी, नक्कली भुटानी शरणार्थी बनाएर पनि पठाउनु भयो, उनीहरूको बचत पनि खानुभयो र उपसभापतिलाई अमेरिका घुम्न पठाउनु भयो, अहिले आएर भिजिट भिसामा पनि। सो यो कुराहरू सबै चर्चा हामीले गरिरहनु आवश्यक नै छैन। यो सबै गाथा, यो सबै कथाहरू चुनावको बेलामा विभिन्न मञ्चहरूमा गएर सबैलाई सुनाउने नै छौँ हामी। सक्नुहुन्छ भने यो कथाहरू घटाउनुहोस् बरु, होइन? हाम्रो एकजना पात्र सभापतिलाई लखेट्नुभयो, उपसभापतिको पछाडि मसँग फाइल छ भनेर भन्नुहुन्छ भने गर्नुहोस्। त्यो तपाईँहरूले जानेको त्यतिकै हो। त्यो बाहेक त तपाईँहरूले आफूले बदमासी गर्ने, बदमासी गरेर अरूलाई थुन्ने मात्र जानेको हो, त्यो नै गर्नुहुन्छ। तर हामी यो सबै कथा चाहिँ लेख्दैछौँ है, होइन? 84को चुनाव आउनेछ। दुईवटा कुरा भनेर म टुङ्ग्याउँछु। प्रकृतिले कहिले पनि व्यक्तिलाई सधैँ राख्दैन, होइन? हामी मानवलाई वा जीवलाई, कुनै पनि जीवलाई प्रकृतिले सदा राख्दैन। लोकतन्त्रले कुनै राजनीतिक दललाई सदा राख्दैन।
तपाईँलाई एउटा कुरा थाहा छ, आजभन्दा 250 वर्ष अगाडि लगभग ब्रिटेनमा, मैले त्यो उसको राजनीतिक दलको नाम बिर्सेँ, ब्रिटेनमा सबैभन्दा पहिला रजिस्टर्ड भएको पोलिटिकल पार्टी आज एक्जिस्ट गर्दैन नि। त्यो पार्टी छैन आज अस्तित्वमा, पार्टी बन्द भइसक्यो। भनेपछि सबभन्दा पहिला रजिस्टर्ड भएको पोलिटिकल पार्टी एक्जिस्ट गर्दैन भने यो राजनीतिक दलको नेताहरू सधैँ एक्जिस्ट गर्छ भन्ने कुरा त प्रकृतिले राख्दैन, न लोकतन्त्रले राख्छ। त्यसैले गर्दाखेरि तपाईँ सधैँ र लामो समय रहन चाहनुहुन्छ भने सफलताको कथाहरू लेख्नुहोस्, बदमासीको होइन भन्ने उहाँहरूलाई सुझाव हो। र उहाँहरूको रोदन जति दिन कायम रहन्छ त्यति दिन हामी हौसिरहनेछौँ।
तपाईँले रवि लामिछानेप्रति केही प्रश्नहरू उठाउनु भएको थियो र त्यसमा तपाईँको धेरै खालका विवादका कुराहरू पनि आए, सामाजिक सञ्जाल र न्युजमा आए। तर आज रवि लामिछानेको पक्षमा चाहिँ हिजो एउटा अपडेट आइरहेको थियो रासोपाका तर्फबाट 27.5 लाख हस्ताक्षर आइसक्यो भनेपछि लाखौँ हस्ताक्षर आज रवि लामिछानेकोमा आइरहेछ। तपाईँले सदनमा त्यत्रो चाहिँ विभिन्न किसिमका प्रश्न उठाउनु भएको थियो, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई कसरी हेऱ्यो भने उहाँहरूको चाहिँ जुन छ अस्ति 25 थियो, अहिले 27 अपडेट भएको छ होइन, उहाँहरूको जुन आएको छ जुन न्युजमा। मैले यसलाई चाहिँ कसरी, यो राजनीति हो होइन, उहाँहरूले चाहिँ अब यसमा नम्बरहरू पनि कलेक्सन हुन्छ, भोलिको 84मा गएर चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हिसाब हो होइन। अब जसलाई पनि ल मेरो सिग्नेचर गरिदिनु, कल्पिन थाल्ने, बच्चाहरूलाई युज गरेको देख्नुहुन्छ, यहाँहरूले पनि देख्नु भएको छ होइन, एउटै मान्छेले 6-6 चोटि सिग्नेचर गरेको अवस्था छ। अब यसलाई कसरी, यसले चाहिँ अदालतलाई कुनै पनि प्रभाव पार्दैन।
अदालतको होइन, एउटा जनमत त क्रिएट भइरहेछ नि, अदालतको कुरा छोडिदिउँ न अहिले।
कानुन भने कानुन होइन। जनमत यस्तो हो कि जनमत कस्तो भनेदेखि अब कतिले बुझेर गरेको छ, कतिले नबुझेर गरेको छ। जस्तै भैँसीपाटीमै सिग्नेचर क्याम्पेन बस्यो होइन, मगरगाउँ चौकमै त्यो मन्त्री क्वार्टर अगाडि कति दिन चल्यो त? बच्चाहरूलाई जबरजस्ती, मेरै छोरालाई के भन्दै थियो, ए बाबु आऊ न गरिदेऊ न गरिदेऊ न भने मेरो छोराले घरमा आएर भनेको छ मलाई होइन, त्यस्तो अवस्था छ। अनि बच्चाहरूलाई कन्भिन्स गर्ने, भर्खरको टिनेजर बच्चाहरूलाई, उनीहरूले त राजनीति बुझेकै हुँदैन, के हो भित्री कुरा थाहा नै हुँदैन, ऊ पढ्ने लेख्ने विद्यार्थीहरू हुन्छ बिचरा बुढापाका गाउँ गाउँबाट म हेर्छु त्यो टिभीमा पनि गाउँ गाउँबाट आएको त्यो बुढापाका सडकमा हिँड्ने, गाडी चढ्न गएको सबैलाई बोलाइ बोलाइ गराएर अब कसैले कोरम पुर्याएर म यति लाख भने 84सम्म वेट गरौँ न त। तर उहाँमाथि लागेको दागहरू, श्रृङ्खलाबद्ध दागहरू जुन लागेको छ उहाँमाथि होइन, त्यसलाई त उहाँले त धुन त सक्नु पर्यो नि त।
अनि ठिक छ, तर राज्यले प्रतिशोध त लिएको देखियो नि त।
होइन, गलत कुरा हो। राज्यले यो राज्य भने होइन, राज्य भन्यो कुन केसमा भन्नुहुन्छ राज्यले दुर्व्यवहार गर्यो, फरक गर्यो भनेर?
कानुनी रूपमा एउटालाई एक किसिमको व्यवहार, अर्कोलाई अर्को किसिमको व्यवहार, एउटै किसिमको मुद्दा।
उहाँलाई त झन् सबभन्दा बढी टाउकोमा राखेको हो राज्यले। एउटा विदेशी नागरिकलाई 2 दिनमै नागरिकता दिने, चुनाव लड्न फेरि मौका दिने, उहाँ जस्तो अपर्च्युनिटी कसैलाई दिएकै छैन राज्यले भन्नुहुन्छ भने। अर्को केस तपाईँ के अरे डाइरेक्ट उहाँ जनता उत्रिएको छ उहाँको विरोधमा सडकमा सहकारी पीडितहरू भनेपछि त्यसलाई नजरअन्दाज गरेर तपाईँ हामी हिँड्न मिल्दैन नि त। त्यसले गर्दाखेरि जायज कुरालाई जायज भन्नुपर्छ। अर्को केस तपाईँले गृहमन्त्रीसँग भिजिट भिसालाई जोड्नु भएको छ, भिजिट भिसा अख्तियारको दायरामा गइसक्यो, अख्तियारले छानबिन गरिरहेको अवस्था छ। त्यहाँनिर अख्तियारले जे भन्छ, अख्तियारले जो जसलाई कानुनी दायरामा ल्याउँछ त्यो सबै भागीदार चाहिँ सजायको भागीदार हुने नै छ।
एउटा मधेसमा एउटा भनाइ छ क्या, मेरा खुन के अरे, मेरा खुन खुन तेरा खुन पानी भने जस्तो, आफ्नोतिरको चाहिँ नदेख्ने, अर्को मात्रै देख्ने, एकतर्फी आँखा भएन।
नै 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 त्यो होइन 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 होइन। उहाँहरूको चाहिँ मैले अस्ति सदनमा पनि बोलेकै तपाईँहरूले नि सुन्नु भएको, उहाँहरूको सांसदहरूले पनि बोल्नुहुन्छ। एउटा भनाइ छ अरे के, मलाई के अरे पलटकर जवाब देना के अरे यकीनन गलत है, लेकिन ज़्यादा सुनते रहो त बोल्नेवाला अपना हदै भूल जाते हैं भन्ने छ नि एउटा भनाइ। उहाँले त त्यही गर्नुहुन्छ नि त सदनमा। अहिले हामी चाहिँ धेरै सुन्ने भएर चाहिँ धेरै नै बोल्ने, उहाँले आफ्नो के बोल्नुपर्छ सदनमा कहाँ के भन्ने केही म्यानरै छैन के, त्यो हिसाबले उहाँहरू गइरहनु भएको छ।
त बाहिर के भन्छन् भने समानुपातिको भोट अब रासोपालाई जान्छ, कङ्ग्रेसको भोट।
ठिक छ, हेरौँ न त, मैले सधैँ भन्दैछु वेट एन्ड सी, 84लाई हेरौँ। उहाँहरू 84 84 भन्नुहुन्छ, हामी त त्यो पनि भन्दैनौँ, हामी काम काम भन्छौँ, जनता भनेका छौँ, जाउँ।
भनेपछि भिजिट भिसामा उहाँहरूले प्रश्न उठाएको गलत छ। त्यसो
गलत छ। उहाँको सबै सांसद आज पनि हाम्रो प्रमुख सचेतकले भनिसक्यो, उहाँको सबै सांसद भिजिट भिसामा जानुभएको छ। भिजिट भिसाबाट आएर फेरि देशमा सांसद
होइन, जाने होइन, पठाउनेको चाहिँ गल्ती हुँदैन माननीयज्यू।
पठाउनेको पनि यस्तो होइन होइन, पठाउने उहाँको चाहिँ सुमेरे टुर्स एन्ड ट्राभलले पठाएको छ कि छैन, रेकर्ड हेर्नुहोस् त।
जहिले पनि जानेलाई मात्रै हामी दोषारोपण गरिरहेछौँ। ठिक छ, प्रमाण छ भने त तपाईँहरू शासन सत्ता भन्छ कारवाही गर्नु पर्यो नि,
एकदम प्रमाण छ, एकदम म प्रमाणै भएर भनेको।
तर आफूलाई जोगाउने अर्कोलाई मात्रै कारवाही गर्ने त भएन।
अझ उहाँको त फाइलै मसँग छ, मैले अध्ययन गर्दैछु त्यो फाइल, के अरे डोल प्रसादजीको सुमेरे टुर्स एन्ड ट्राभलको फाइलै छ मसँग।
कसको फाइल हो फेरि?
म अध्ययन एकदम, म अध्ययन एकदम मैले अध्ययन गर्दैछु, एकदम म एकदम गर्व एकदम शानका साथ भन्छु, म उहाँको सबै छ, उहाँको कुन कुन काण्ड छ सबै लिखित छ, त्यसमा मैले कलेक्सन गरिसकेको छु र मैले त्यसको समरी बनाउँदैछु।
तपाईँसँग छ डिपिजीको है, यो त रेकर्डमा बस्छ है माननीयज्यू, रेकर्ड भइरहेछ, मिडियामा बोल्दै हुनुहुन्छ।
म एक दिन हाउसमा पनि बोल्छु।
ए भनेपछि डिपी अर्याल तानिने सम्भावना छ, अब तान्दै हुनुहुन्छ।
अब त्यो सरकारको कुरा हो, मैले जे जायज कुरा हो त्यो मैले बाहिर ल्याउने हो, तान्ने नतान्ने कानुनी दायरामा पर्छ।
तपाईँसँग प्रमाण आइसक्यो त डिपी अर्यालको,
मसँग प्रमाण धेरै छ, धेरै छ, आएको छ मसँग।
भनेपछि अब डिपिजी पनि तानिनु हुने भयो।
मैले समरी बनाइरहेको छु, मैले भनिहालेँ, मैले त्यो फाइलको अध्ययन गरिरहेको छु। त्यो फाइल अध्ययन गरिसकेपछि एक दिन म सदनमा पनि म बोलौँला। अनि के अरे सरकारले कानुनले त्यसलाई उहाँलाई दायरामा ल्याउन मिल्छ कि मिल्दैन भने कानुनले गर्छ। म कानुनको विधि के अरे न्यायाधीश अधिवक्ता त होइन, तान्नै पर्छ।
ठिक छ, दोष गल्ती गरेको छ भने त तान्नै पर्छ माननीयजी, तर तपाईँहरूले आफूलाई चाहिँ जोगाउनुहुन्छ होइन?
होइन, हामी जोगाएकै छैन। हामीले त भनेका छौँ बाबा छानबिन गर न। उहाँले त्यत्रो गृहमन्त्री हुँदा फाइल खोल्छु फाइल खोल्छु भन्नुहुन्थ्यो, त खोले भइहाल्थ्यो नि, सबैको फाइल खोले हुन्छ। हाम्रो त्यत्रो सांसदहरू अहिले पनि कानुनी दायरामा छ। हामी कोही सांसद सडकमा उत्रिएका छौँ? छैनौँ नि। एउटा सांसद भएर सार्वजनिक पद धारण गरेको व्यक्तिले के अरे बहस गर्न जाने, सिग्नेचर क्याम्पेन गर्न, उहाँलाई जनता सर्वोपरि छैन। एकजना रवि लामिछाने सर्वोपरि हो। उहाँको सिद्धान्त विचार आइडियोलोजी भनेकै रवि लामिछानेलाई चाहिँ जेलबाट निकाल्ने हो। एउटा कानुन एकदमै गलत कुरा हो।
अनि राजनीतिक प्रतिशोध भयो नि त है,
राजनीतिक प्रतिशोध हुँदै होइन। यदि उहाँलाई राजनीतिक प्रतिशोध मात्रै भएको भए हाम्रो सांसद, काङ्ग्रेसका सांसदहरू किन निलम्बित भए?
होइन? धनराज गुरुङलाई त फेरि भएन त्यस किसिमको व्यवहार धनराज गुरुङलाई,
धनराज गुरुङले त भनिरहेकै छ नि कि मलाई पनि छानबिन गर, किन नगरे त? उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, गर्नुपर्छ सरकारले।
त्यही त सरकारले गरेन। अनि जीबी पनि राई खै कता छन्?
प्रमाणै देखेन त।
गृहमन्त्री तपाईँहरूको हुँदा जीबी राई अहिलेसम्म पक्रेर ल्याउन सकेन सरकारले, खै त जीबी राई कहाँ हुनुहुन्छ भन्नु त?
अब होला नि, प्रोसेसमा होला नि त, होइन समात्ने प्रोसेसमा होला नि त, खोज्दै होला नि त सरकारले पनि।
रविजीले त सक्नु भएन, ठिक छ, तपाईँहरूले त प्रश्न उठाउनु भयो, अहिले एक वर्ष बितिसक्दा खै त जीबी राई?
हो खोजिरहनु भएको सरकारले चाहिँ खोजिरहेछ उहाँलाई, एकदमै खोजिरहेछ।
अब हामी प्रश्न गर्दैछौँ, जो आए पनि भन्ने चाहिँ यही रहेछ होइन, रेडिमेड एन्सर, हामी खोज्दैछौँ गर्दैछौँ।
होइन होइन, रेडिमेड होइन, खोजिरहनु भएको छ। तर कुन बेलामा उहाँले ल्याउने भनेको एउटा के हुन्छ भने हरेक कुराको समय हुन्छ अरे कि, त्यसले गर्दा समय नआउनुभन्दा अगाडि ठ्याक्कै ल्याइहाल्यो भने फेरि अर्कोतिर जाला होइन।
एमालेकै माननीयको हेर्नुभयो होला, माननीयको श्रीमतीको, लेखा समितिका सभापतिको श्रीमतीलाई ट्याक्क पक्राउ पुर्जी आउँछ, ट्याक्क आउनुहुन्छ।
कानुनी दायरामा त ल्याएको छ नि त, अनुसन्धान त भइरहेको, उहाँको पनि मुद्दा चलिरह होला।
त्यही त अलिक फरक खालको व्यवहार चाहिँ भयो कि रविजीलाई र अरूलाई एउटै केसमा।
होइन होइन, रविजीको र उहाँको फरक केस छ। उहाँहरूको अब थोरै पैसाको थियो, त्यसमा पनि अब सिग्नेचर कहाँनिर गरेको छ भन्ने कुरा सबै डकुमेन्ट, मैले त अब डकुमेन्ट हेरेको छैन होइन। त्यसले गर्दाखेरि सबैको केस फरक फरक हुन्छ। अब उहाँले त सुरुमा त एकदमै धरौटी दिएर उहाँलाई पनि धरौटीमा छोड्या हो नि त, तर उहाँ त पाखुरा मुसार्दै मलाई धरौटी लिने भनेर पुरा गर्नुभएको थियो त होइन। अब धरौटीमा छोड्दा पनि नहुने, अनि त्यसपछि फेरि न्यायपालिकालाई नै चुनौती दिने, अनि त्यो कुरा भएन नि। त्यसकारण फेरि उहाँलाई चाहिँ अब सर्वोच्चले चाहिँ अब हिरासतमै राखेर के अरे अनुसन्धान गर्ने भनिसकेपछि तपाईँ हाम्रो त कुरा भएन।
तपाईँ डिपी अर्यालको भन्नुभयो, तपाईँका के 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 फेरि कोइला सोइलाका पनि आउलान् नि, फेरि पैसा पेमेन्ट तिर्नु भएको छैन रे, के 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 भन्ने कुरो छ।
मलाई फरक पर्दैन, मलाई फरक पर्दैन। हेर्नुहोस्, ल्याए हुन्छ, म यदि गलत छु भने मैले सजाय भोगौँला नि त, र त्यो कोइलावालाको बदमास हो भने त मैले त्यसलाई पनि कारबाही गरौँला नि त, होइन र?
कोइलावालाले तपाईँलाई ठगेको कि तपाईँले कोइलावालालाई ठगेको, अलिक बुझिएन क्या कुरा।
मलाई चाहिँ ठगेको, मेरो त भट्टा नै डुबाइदिइसक्यो उसले त, एकदम त देखि नै रहनु भएको छ।
कोइलावालाले उसले चाहिँ फेरि तपाईँले पैसा पे गर्न बाँकी छ भनिरहेको छ पेमेन्ट,
त्यो त उसले मलाई दिएको बिल अनुसार पे गर्ने त हो नि। मैले उसले मलाई क्लेम गर्न त पाइँदैन नि त्योभन्दा बढी। उसले मलाई 16-17 रुपियाँको बिल दिने, अनि मलाई चाहिँ 22 रुपियाँ 28 रुपियाँ सरी 28 रुपियाँ क्लेम गर्ने। मैले त उहाँलाई एडभान्सै पठाएको, रेकर्ड छ नि, ब्याङ्क ट्रान्सफर छ नि, एकदम सबै कुराको रेकर्ड छ।
तपाईँसँग रेकर्ड छ।
म बिना रेकर्ड बोल्दिनँ।
तपाईँहरू फेस टु फेस कुरा गर्नु भएको छ कि छैन
म कति भइसक्यो, कति
त्यो कोइलावालासँग?
एकदम भइसक्यो, हाम्रो त कुरै भएको छ नि, बार बार उहाँको मुन्सीसँग कुरा भइरहेको छ। मलाई फरकै पर्दैन। यो कोइलाको कुरा ल्याउने कुरै छैन, यो व्यापारको कुरा हो होइन। उहाँले आएर कुरा गर्नु पर्यो, यो मिडियामा ल्याउने किन
भनेको तपाईँको इँटा भट्टा चाहिँ कोइलावालाले चाहिँ घाटा बनायो भन्ने तपाईँको।
होइन। कोइलावालाको पनि एउटा कजै, अब यो इँटा भट्टालाई किन ल्याउने? मैले एउटा व्यापार गरेको थिएँ, धेरैले रोजगार पाओस् भनेर, तर यो इन्टरभ्यूमा यो भट्टा ल्याउनु कुनै जरुरी छैन होइन। ठिकै छ, उहाँलाई त्यस्तो लाग्छ भने आए हुन्छ होइन, म त एकदम welcome, आए हुन्छ, मलाई त्यसको कुनै डरै छैन। उसको पनि मैले पेमेन्ट पठाएको सबै कुरा छ, मलाई फरक पर्दैन यस्तो कुराहरू।
सिके राउतको विषयमा के भन्नुहुन्छ अन्तिममा?
अब सीके राउतको विषयमा मैले के भन्नु र, सीके राउतसँग मेरो त्यति धेरै सङ्गत छैन। मधेसवादी दल हो, जुन हिसाबले हामीले आशा भरोसा राखेको थियो त्यो अनुसार चाहिँ धेरै त्यस्तो पर्फर्मेन्स देखिएको अवस्था देख्दिनँ म।
तर सिके राउतले त रवि लामिछानेको पक्षमा ट्याक्क साइन गरिदिनु भयो,
अब उहाँले गर्नुहुन्छ भने, अब कोही गलतको पक्षमा जानुहुन्छ भने उसको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो।
भनेपछि सिके राउतले गलत गर्नुभयो हस्ताक्षरको।
उहाँले के गर्नुभयो मधेस प्रदेशमा त म यो गर्छु, या करेंगे वा करेंगे भन्ने त धेरै ठुलो ठुलो भाषण दिनुभएको थियो। अब उहाँ पनि एक वर्ष भइसक्यो सरकारमा आएको, म पुरा प्रदेशै हाँकिरहनु भएको छ। 46 करोड रुपियाँ त तपाईँको कृषि सिँचाइ के अरे विद्युतीकरणको तपाईँको बजेट फ्रिज भएको छ। लास्ट इयर यो पनि भयो, त्यो पालो लास्ट इयर पनि भएको थियो, त्योभन्दा अघिल्लो वर्ष पनि भएको थियो। त्यो सिँचाइको बजेटहरू आज युज गर्न पाएको भए त आज मधेसको त्यस्तो दशा हुँदैन थियो होला नि त। मधेसवादी दलहरूले पनि धेरै स्टन्ट गरे, सबैले गरे, सबैलाई हामीले देखि नै सक्यौँ होइन, जनताले पनि देखि नै सके होइन। त्यही भएर चाहिँ मलाई यस्तो कुराले फरक
84मा राम्रै मैदाने जङ्ग होला जस्तो छ अब चुनावमा।
ठिकै छ, हेरौँ।
हुन्छ महानारायणजी,
हामीसँग सिद्धान्त छ, विचार छ, हामीले जाने आधार छ, त्यही भएर केही डर छैन।
हस्, thank you महानारायणजी, ल शुभ यात्रा है त मधेस।
हस्।